नमस्ते सबैजनालाई। आज म पहिलोचोटि मेरो फेसबुक अकाउन्ट मार्फत चाहिँ लाइभ आउने जमर्को गरेको छु। म मेरो आफ्नो भनाइहरू, आफ्नो विचारहरू चाहिँ मैले फेसबुक मार्फत चाहिँ विभिन्न चरणमा दिने गरिरहेको छु र आज विशेष केही सूचना र केही सन्देशमूलक जानकारी लिएर म यहाँ उपस्थित भएको छु। आजको कोरोना अपडेटमा हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट चाहिँ आज मात्रै 448 नयाँ केसहरू हामीले सङ्क्रमित फेला पार्यौँ भने टोटल नेपाल अधिराज्यभर 5062 जना चाहिँ कोरोना सङ्क्रमितहरू भइसक्नु भएको छ। त्यसमध्ये 16 जनाको मृत्यु भइसकेको छ र यो समग्र सिनारियो हेर्दा चाहिँ नेपालमा चाहिँ कोरोना सङ्क्रमितहरूको दर एकदमै छिटो छिटो बढिरहेको अवस्था छ र यही परिवेशमा चाहिँ हाम्रो नेपाल सरकारले फेरि लकडाउनलाई खुकुलो पारिरहेको पनि अवस्था छ। यसले समग्रमा चाहिँ अब केस एकातिर बढ्ने, अर्कोतिर चाहिँ लकडाउन पनि खुल्ने र आम जनसमुदायहरूले चाहिँ कोरोनाबाट बच्ने उपायहरूलाई चाहिँ त्यति एकदम ध्यानपूर्वक सचेततापूर्वक नलिरहनु भएको अवस्था पनि छ। यसले चाहिँ अब भोलि गएर यही लकडाउन खुकुलो हुने परिवेश र विभिन्न यी आन्दोलनका घटनाहरूले चाहिँ अब नेपालमा झन् कोरोना विस्फोटै हुने हो कि भन्ने पनि अवस्था हामीलाई एउटा डर पैदा भएको छ र हामी सबै चिकित्सक स्वास्थ्य कर्मीहरूले चाहिँ बारम्बार भनिरहेका छौँ, यो कोरोनाबाट बच्ने उपाय भनेकै एउटा भौतिक दूरीलाई कायम गर्ने, बेला बेलामा हात साबुन पानीले हात धुने, सकेसम्म मान्छेहरूको सम्पर्कमा नजाने, भिडभाडमा नहिँड्ने नै यसको एउटा औषधि हो। तर त्यो विद्या पनि हामीले नअपनाएर चाहिँ अहिले जुन यो केही दिनदेखि चाहिँ नेपाल काठमाडौँ लगायत विभिन्न देशका सहरहरूमा चाहिँ जुन आन्दोलन भइरहेको छ त्यो चाहिँ हाम्रो जनस्वास्थ्यको दृष्टिकोण एकदमै गलत काम भइरहेको छ। किनभने हामी यति धेरै 3 महिनाको लकडाउनले चाहिँ 5062 जनाको सङ्क्रमण दर हामीले कायम गर्न सकेको अवस्थामा अब यसरी नै आन्दोलन गरेर जाने, भिडभाडयुक्त समाजमा हिँड्ने हो भने यो कोरोनाको दर चाहिँ छिटो छिटो बढ्ने हामीले देखिरहेका छौँ र आन्दोलनको पनि एउटा निश्चित परिवेश, समय, काल हेर्नु हुन्छ र अहिलेको काल भनेको यो विश्वव्यापी रूपमा नै विश्वका त्यति सम्पन्नशाली मुलुकहरू नै कोरोनाबाट आक्रान्त भएको अवस्थामा हाम्रो जस्तो एउटा विकासोन्मुख मुलुकले जुन चाहिँ हामीसँग उपकरणहरू, किटहरू नै कम भइरहेको अवस्थामा हामी यसरी आन्दोलन गर्दै हिँड्ने, भिडभाडमा हिँड्ने भएपछि यो कोरोनाले त अवश्य पनि यो सङ्क्रमण दर त बढ्ने नै भयो। यसरी हामीले यो नेग्लिजेन्स गर्दाखेरि चाहिँ अल्टिमेटली हामीलाई नै यसको गम्भीर घातकको रूपमा हामीलाई यसले सताउन सक्छ र यो केसलाई चाहिँ हामीले जसरी यो सामान्य रूपमा लिइरहेका छौँ, एउटा मास्क पनि नलाउने, भिडभाडमा हिँड्ने, साथीसँग हिँड्ने, यसरी ग्रुपमा हिँड्दाखेरि चाहिँ यो सङ्क्रमण दर असाध्यै बढ्ने हुन्छ। अनि अब आन्दोलनलाई चाहिँ त्यो बहकाउमा आएर फेसबुकको हल्लाको भरमा जहाँ पनि कुद्ने, आन्दोलनमा हिँड्ने भन्दा पनि आफ्नो सुरक्षा पनि हामीले हेर्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणले हामीलाई असर गर्ने हुँदा हाम्रै परिवारहरू, हाम्रै समाज, हाम्रै समुदाय यसबाट अल्टिमेटली सङ्क्रमित हुने हुँदा हामीले यसरी आन्दोलनमा होमिने काम नगरौँ भन्न चाहन्छु। र भोलिको लागि पनि जसरी यो मण्डलामा आन्दोलनलाई जुन आमन्त्रण गरिएको छ त्यो नितान्त गलत हो भन्छु, एउटा म स्वास्थ्यकर्मी र चिकित्सकको नाताले। किनभने अब कोरोनाको उपयुक्त वातावरण भनेकै त्यहाँ चाहिँ धेरै भिड नगर्नु, धेरै भिडमा चाहिँ त्यो कोरोनाको अब हामीले श्वास प्रश्वास गर्दा हाम्रो इयर ड्रपलेट्सहरू, अब मान्छेको हात छुई गर्ने, कसैले खोक्ने, कसैले हात मिलाउँदा यो विभिन्न टच लगायतको यो विभिन्न सम्पर्कबाट नै कोरोना सर्ने हो। अनि त्यसलाई नै हामीले भिडभाडमा गएर आन्दोलन गरेर एक आपसमा जम्काभेट भएपछि त्यो अल्टिमेटली सर्ने नै भयो नि त। त्यही भएर जुन कुरा गर्न नहुने काम छ त्यही कुरामा चाहिँ हामी फोकस गरेर आन्दोलन गर्ने, यसरी जुन एउटा भिडभाड देखिरहेको छ यो एकदमै गलत काम छ। हामीले आफ्नो स्वास्थ्यलाई, आफ्नो समग्र देशलाई बचाउनको लागि, यो कोरोनाबाट बचाउनको लागि अझ हामीले लकडाउन खुकुलो भए पनि हामीले आफ्नो भौतिक दूरीलाई कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो यो सामाजिक जीवनलाई अगाडि बढाउनुपर्छ। तर हामीले लकडाउन खुकुलो हुने साथ हामी सबै काम गर्न हामीलाई फ्री छ, हामीलाई एलाउ छ भनेर जसरी यो आन्दोलनमा हिँड्ने, अगाडि बढ्ने, ग्रुपमा हिँड्ने, यो एकदमै गलत काम भएको छ। कृपया सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्यो भन्दाखेरि कोरोनालाई हामीले हल्का रूपमा नलौँ, यो पछि यो विस्फोट भएर यो देशमा एउटा यो एकदम विनाशकारी एउटा घटना हुनसक्छ। यसलाई हामीले एकदमै सामान्य रूपमा नल्याउँ, यसलाई हामीले सेन्सिटिभ रूपमा लिएर आफ्नो भिडभाडबाट कम गर्ने, बाहिरको वातावरणमा कम जाने, एउटा निश्चित दूरी कायम गर्ने, त्यसरी जुन प्रिभेन्टिभ मेजर्सहरू छ त्यसलाई हामीले फलो गरौँ। यसरी अब आन्दोलनको महामारी गर्ने, फेसबुकमा ग्रुप बनाएर हिँड्ने, यो आन्दोलन कसले गरेको छ भन्ने पनि थाहा छैन। अहिले यो परिवेश पनि आन्दोलन गर्नेवाला छैन। अब आन्दोलनै गर्न छ, राज्यप्रति वितृष्णा अथवा असन्तुष्टि पोख्नु नै छ भने पनि हामीले विभिन्न माध्यमहरू प्रयोग गर्न सक्छौँ, फेसबुकमै गर्न सक्छौँ, विभिन्न ह्यासट्याग युज गर्न सक्छौँ। अहिले आन्दोलन गर्ने परिवेश पटक्कै छैन। हामीले के स्वीकार्नुपर्छ भन्दाखेरि यो अहिलेको यो घटनालाई सामान्य रूपमा लियो भने यो विस्फोट पक्कै हुन्छ र त्यो विस्फोट हुँदाखेरि हामी स्वास्थ्यकर्मी, चिकित्सक, यो नेपाल सरकार अथवा गभर्मेन्टका निकायहरूले पनि त्यो कन्ट्रोल गर्न नसक्ने अवस्था आउन सक्छ। त्यसलाई हामीले बेलैमा अहिलेदेखि नै सावधानीपूर्वक लिएर अब गभर्मेन्टले लकडाउनलाई खुकुलो रूपमा खुकुलो गराए पनि त्यसलाई चाहिँ एउटा आर्थिक रूपमा चाहिँ आर्थिक क्रियाकलापहरू गर्ने, आफ्नो जीविका चलाउनेतिर हामी जानुपर्ने हुन्छ। तर त्यसलाई चाहिँ यसरी आन्दोलन गर्दै हिँड्ने, हल्का रूपमा लिने, त्यसलाई नलिउँ। बरु नेपाल सरकार अथवा हाम्रो प्रतिनिधि सभामा भोलि चाहिँ संविधान संशोधन 2077को विधेयक पारित हुँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। अब नेपाल सरकारले चाहिँ जुन नेपाल सरकारको क्याबिनेटले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको भूभाग समेटेर जुन नयाँ नक्सा हामीले प्रचलनमा ल्याएको छ, त्यसलाई चाहिँ भोलि हाम्रो लोवर हाउसले अनुमोदन गर्दैछ। त्यसलाई हामी एउटा खुसीको रूपमा लियौँ, बरु त्यसलाई दीपावलीको रूपमा लियौँ। यस्तो कोरोनाको महामारीका बिच पनि राष्ट्रलाई हामीले एकीकृत गरौँ, एकताबद्ध भएर अगाडि बढौँ, न कि हामी आन्दोलन गर्दै हिँड्ने, सरकारको विरोधको लागि विरोध भनेर यसरी मान्छे जम्मा गर्दै हिँडेर यो कोरोनाको फेभरेबल कन्डिसन नबनाउँ। यसले अल्टिमेटली हामीलाई नै दुःख दिन्छ र त्यो दुःख चाहिँ हाम्रो हातमा पनि नरहने हुँदा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी यो आन्दोलन गर्ने मौसम नभएको हुँदा आफ्नो घरमै सुरक्षित रहेर आफ्नो परिवार, आफ्नो फ्यामिली मेम्बर्सहरू, आफ्नो साथीभाइ, इष्टमित्र सबैलाई चाहिँ मास्क लाएर हिँड्ने, बजार जाँदा पनि मास्क लाएर हिँड्ने, सामाजिक दूरी अर्थात् भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने, यही विधि नै अपनायो भने हामी कोरोनाबाट बच्छौँ र यही नै हाम्रो लागि एकदमै हितकर हुन्छ भन्दै मेरो आफ्नो सन्देशमूलक मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, शुभरात्रि।